नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँले आयोजना गरेको मतदान केन्द्र पुनरावलोकन समितिले काठमाडौँ जिल्लामा रहेका राजनीतिक दलका प्रतिनिधि र स्थानीय निकायका प्रमुखहरूसँग प्रारम्भिक छलफल गरेको छ। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ जिल्ला निर्वाचन कार्यालयले मतदान केन्द्र पुनरावलोकन कार्य अघि बढाएको छ। स्थानीय निकाय पुनर्संरचना आयोगबाट प्राप्त स्थानीय तहको संख्या र सिमाना तथा 2070 सालमा सम्पन्न संविधान सभाको निर्वाचनबाट प्रयोग भएका मतदान स्थल तथा केन्द्रलाई आधार बनाएर परिमार्जनको कार्य अघि बढाएको हो। यस क्रममा मंगलबार मतदान केन्द्र सिफारिस समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडीको संयोजकत्वमा काठमाडौँ जिल्लाका स्थानीय तहका प्रमुख र राजनैतिक दलका प्रतिनिधिसँग छलफल सम्पन्न भयो। छलफलमा काठमाडौँ महानगरसहित नगरपालिकाहरूबाट माग भइआएका मतदान स्थल परिमार्जन तथा मतदान केन्द्र थपघट सम्बन्धी विषय केन्द्रित थियो। नागरिकलाई आफू नजिकको मतदान स्थलबाट मतदान गर्न पाउने व्यवस्थाका लागि स्थानीय स्तरमा छलफलबाट प्राप्त सूचनाका आधारमा चैत्र 3 गते मतदान केन्द्र निर्क्यौल गरी सिफारिस गर्ने सिफारिस समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडीले जानकारी दिए।
काम गर्न अगाडि हामीले सेक्युरिटी प्लान गर्नु पर्यो, कतिवटा सेन्टर भयो, कति पुलिस खटाउने, कति के खटाउने, हामीलाई पनि चाहिँ यो महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि पनि यो काम आज महत्त्वपूर्ण छ।
काठमाडौँमा 2070 सालको निर्वाचनमा 5,32,000 मतदाता रहेकोमा 2073 साल पौष मसान्तसम्ममा 5,67,000 मतदाता रहेको अप्रशोधित तथ्याङ्क छ। क्षेत्रीय निर्वाचन आयुक्त चन्द्रप्रसाद गौतमको भनाइ छ।
व्यापक रूपमा छन्।
यसमा महानगर क्षेत्रमा 2,84,000 मतदाता रहेका छन्, उनले थपे।
सरदर 1000 मतदाता बराबर एउटा केन्द्र गर्ने यो मापदण्ड हजुरहरूको हातमै छ, त्यही नै भनेको छ, त्यसलाई पनि हेर्नु पर्यो।
मतदान स्थल तथा केन्द्र सिफारिस गर्दा प्रत्येक 1000 व्यक्तिलाई एउटा मतदान केन्द्र हुने गरी सिफारिस गर्नुपर्ने व्यवस्था छ। 2070 सालमा 10,013 मतदान स्थल थिए भने 18,438 मतदान केन्द्र थिए।
काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूको कार्यक्रम र सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल, विभागीय प्रमुखहरू, महाशाखा प्रमुखहरू सहित वडा प्रशासकीय प्रमुखहरूबीच छलफल सम्पन्न भएको छ। महानगरपालिका कार्यालयमा मंगलबार सम्पन्न छलफलमा प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले महानगरका पूर्व, पश्चिम, उत्तर र दक्षिण सिमानाका वडा कार्यालयहरूलाई नमुना केन्द्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। वडा कार्यालयहरूले कार्यान्वयन गर्नुपर्ने योजनाहरू समयमै सम्पन्न गर्ने गरी तयारी थाल्न पनि उहाँको निर्देशन थियो।
यताबाट कोअर्डिनेसन हुनुपर्ने, यहाँबाट इन्डोर्समेन्ट हुनुपर्ने हो भने म कहाँ आइपुग्नुपर्ने वा विभागीय प्रमुख कहाँ कहाँ आइपुग्नु पर्ने, त्यसको फ्री फ्लो एकदम छिटो फ्लो गरिहाल्नु पर्यो। 7 दिन 10 दिन कति दिन लिनुहुन्छ लिइहाल्नु साथीहरूले, लिएर त्यो पनि पाइपलाइनमा हाल्दै जानु पर्यो योजनाहरू। किन भन्दा सबभन्दा बढी जनतालाई दुखेको, कहीँ कतै तपाईँको कतै भत्केको, कतै बिग्रेको, कतै धुलो उडेको, कतै के भएको हो भने वडामै हुन्छ, तपाईँहरूलाई थाहा हुन्छ त्यो त्यसकै तिनै योजना हुन् नि त ती त।
प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले प्रस्ताव गर्नुभएको वडा कार्यालयहरूले बिहानी सत्रबाट नै सेवा प्रवाह गर्ने विषयमा वडा प्रशासकीय प्रमुखहरूले यसको कार्यान्वयनका लागि भएका समस्याहरूबारे अवगत गराउनु भएको थियो।
प्रमुख मात्रै गएर पनि भएन, त्यसमा अब काम गर्ने सहायकहरू पनि लैजानु पर्यो, सहायक मात्रै भएन, कुचो लाउने समेत पनि कार्यालय सहयोगी पनि लैजानु पर्यो। अब उनीहरूलाई खानाको व्यवस्था पनि गर्नुपर्ने हुन्छ सर, किनभने बिहानै गइसकेपछि खाना चियादेखि लिएर सबै व्यवस्था गर्नु पर्यो। फेरि अब खाना खाइसकेर अब 12 बजेपछि बन्द गरेर जाऊँ भन्ने कुरो नि हुँदो रहेनछ। फेरि त्यसलाई चाहिँ फेरि पछि पनि 5 बजीसम्म नै हामीले लैजानुपर्ने भयो क्या, त्यसले गर्दाखेरि धेरै नै गाह्रो हुँदो रहेछ क्या सर।
छुट्टीको दिन आउने धेरैजना हुन्छन् सर, श्रीमान श्रीमती जागिरे हुन्छ, कर तिर्नु पर्यो, त्यस्तो मान्छेहरूको फ्लो कति हुँदो रहेछ भनेर ट्रायल गर्न चाहिँ एउटा शनिबारलाई 7 देखि 12 चाहिँ गर्न सकियो, होइन भने अहिले पुरै चाहिँ गर्नलाई अहिले खासै हामीसँग जनशक्ति नै छैन सर।
छलफलमा भूकम्प पश्चातको पुनर्निर्माणका लागि वडा कार्यालयहरूमा देखिएका समस्या, स्थानीय तह पुनर्संरचना पश्चात वित्तीय खाता सञ्चालन लगायतका विषय उठान गरिएका थिए। स्थानीय तह पुनर्संरचना पश्चात काठमाडौँ महानगरपालिकामा साविकका 35वटा वडा गाभिएर 32वटा वडा कायम भएका छन्।
अन्य वडाहरू यथावत रहँदा साबिकका 35वटा वडा गाभिएर 32वटा वडा कायम भएको छ। अन्य वडाहरू यथावत रहँदा साबिकका 22 र 24 नम्बर वडा गाभिएर 22 नम्बर वडा, 25 र 26 नम्बर वडा गाभिएर 24 नम्बर वडा कायम भएको छ। त्यस्तै हाल कायम 25 नम्बर वडामा साबिकका 27 र 28 नम्बर वडा गाभिएका छन्। साबिकको 29 नम्बर वडा हाल 26, 30 नम्बर वडा 27 र 31 नम्बर वडा 28 नम्बर वडा कायम भएको छ। यसैगरी साबिकको वडा नम्बर 32 लाई 29, 33 लाई 30, 34 लाई 31 र 35 लाई वडा नम्बर 32 कायम गरिएको छ।
दर्शकवृन्द, राजधानी सहरलाई सुन्दर र मानव बसोबास अनुकूलको सहर निर्माण गर्नका लागि चौपाया व्यवस्थापन पनि प्रमुख चुनौतीका रूपमा देखिएका छन्। यिनीहरू व्यवस्थापन गर्दा पशु अधिकारको कुरा पनि आउँछ। विगत श्रृङ्खलाहरूदेखि नै हामीले छाडा चौपायाका विषयमा सामग्री प्रस्तुत गरिरहेका छौँ। त्यसैको निरन्तर श्रृङ्खला प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा।
यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुमा रहेको बल्खु कृषि तथा तरकारी बजार अगाडिको चक्रपथ सडक खण्डको हो। महानगर क्षेत्रका मुख्य सडकहरूदेखि सहायक बाटाहरूसम्ममा यसरी छाडा छोडिएका पशु चौपायाहरू प्रशस्तै भेटिन्छन्। यस्ता चौपायाहरूको सही व्यवस्थापन हुन नसक्दा मानिसको जीवनयापनमा नै समस्या निम्तने गरेको छ।
अलि स्पिडमा आयो भने अलिक गाह्रो हुन्छ क्या उनीहरूलाई पनि, अनि डराउँछ। अनि हामीले फेरि झ्यापमा इमर्जेन्सी हान्दाखेरि फेरि गाई अन्त भएर फेरि त्यो मान्छेहरूलाई लाग्यो भने त्यसमा त अलिक धेरै गाह्रो छ।
गाडी आइराखेको हुन्छ होइन, गाडी बसिरहेको हुन्छ, त्यसलाई अब छलेर जानुपर्छ, उताबाट गाडी आउँछ होइन, समस्या छ नि त।
बाटोमा धेरै असर गर्छ। कहिलेकाहीँ त हामीले गाडी रोकेरै धपाउनु पर्ने पनि हुन्छ। अब कहिलेकाहीँ पानी परेको बेलामा त झुकिएर हान्छ पनि फेरि। अब ट्याक्सीले हान्दाखेरि त मर्दैन, अलिकति कुचिन्छ ट्याक्सी चाहिँ। अब यो पाल्ने मान्छेहरूले के गर्नु भने दुध खायो खायो अनिखेरि अलिक हुर्केपछि त्यो बाछाहरू चाहिँ सबै बाछा चाहिँ ल्याएर सडकमा छोडिदिन्छ। राति पट्टी बाँधेर लिएर आउनु रहेछ, अनि यो मन्डीतिर ल्याएर छोडिदिनु रहेछ।
धेरैभन्दा अब एक्सिडेन्टको समस्या पनि हुन्छ होइन, हामीलाई अब छेउबाट हिँड्नु पनि डर लाग्छ, हिर्काइहाल्छ कि भन्ने डर हुन्छ।
यसले त सडकमा एकदमै अप्ठ्यारो बनाइरहेछ। यसले एक्सिडेन्ट गराउने, सर्वसाधारणको एक्सिडेन्ट गराउने, ट्राफिकसम्म जाम गर्ने, यो चाहिँ समयमा उचित व्यवस्थापन गर्नु चाहिँ जरुरी छ यसको।
छाडा पशु चौपायाले सवारी आवागमन र सडकमा हिँडडुल गर्न निम्त्याउने समस्या एकातिर छँदैछ। पिठ्युमा भारी बोकेर सामान ओसार पसार गर्ने मानिसहरूलाई समेत यस्ता चौपायाहरूले बेला बेलामा दुःख दिइरहन्छन्।
हान्ने खालको हुनसक्छ, त्योबाट चाहिँ अलिक सतर्क हुनुपर्छ, आफै सतर्क भएर हिँड्नुपर्छ, त्यही हो।
भारी बोक्ने मानिसहरूलाई मात्र होइन, छाडा पशु चौपायाले व्यापारीहरूलाई समेत हैरान बनाएका छन्।
धेरै अप्ठ्यारो पर्छ नि, त्यहाँनिर केरा खाइदिन्छ कति, अनि यहीँनिर दिशा गरिदिन्छ, गाडीहरूलाई पनि डिस्टर्ब हुन्छ, मान्छेलाई पनि डिस्टर्ब हुन्छ। कहिले यहीँ पसलभित्र पनि छिर्छन्, गाडीहरू पनि जाम गरिदिन्छ। त्यसलाई धपाउँ भने एकचोटि पुलिसको गाडीमाथि पनि चढेको थियो, त्यसलाई धपाउँ भने पनि गाडी मोटरसाइकल ढालेर अन्डर नधपाउँ भने यहाँ आएको आएकै जति एउटा उता परसँग धपायो भने झन् पाँचवटा आउँछ।
काठमाडौँ महानगरपालिकाका अनुसार महानगर क्षेत्रमा छाडा छोडिएका चौपायाहरू 1200 भन्दा बढीको संख्यामा रहेका छन्। मानिसले घरमा पाल्न छाडेपछि सहरका पशुका लागि सडक नै गोठ र फोहोर फाल्ने ठाउँ नै चरन क्षेत्र बन्छ।
महानगर क्षेत्रभित्र यसरी सडकमा आउने पशुमा बाछा र गोरुको संख्या धेरै भएको महानगरका अधिकारीको भनाइ छ।
विभिन्न ठाउँबाट छाडा छोडिएका चौपायाहरू काठमाडौँ महानगरपालिकाभित्र प्रवेश गर्ने र विभिन्न स्थानमा सार्वजनिक आवागमनमा बाधा पुर्याउने गरेको देखिन्छ। यसको समाधानको लागि काठमाडौँ महानगरपालिकाले हाम्रो टाइम टाइममा यिनलाई पक्राउ गरी छाडा चौपायालाई लिलाम गर्ने कार्य गरिरहेको छ। यो लिलाम गर्दा एउटा यो यस्तो अप्ठ्यारो परिस्थिति छ कि यो पक्राउ गर्न पनि धेरै गाह्रो छ। यसलाई पक्राउ गर्दाखेरि बाटोमा मोटरसाइकल, त्यसपछि तपाईँको गाडीमा गएर ठोकिने अनेक विभिन्न समस्याहरू पनि हामीलाई देखा परेका छन्।
यसरी विभिन्न क्षेत्रबाट आएर महानगरका सडकहरूलाई वासस्थान बनाउने पशुहरूको व्यवस्थापनका लागि महानगरपालिकाले आन्तरिक तयारी गरिरहेको छ, तर हालसम्म कुनै ठोस कदम भने चालिसकेको छैन।
हामीले अन्य गाउँपालिका नगरपालिकालाई समेत छाडा चौपायालाई रोक्नको लागि त्यस ठाउँमा पनि अनुरोध गर्ने, काठमाडौँ महानगरपालिकाभित्र भएका गाईगोठलाई पनि हामीले, तिनी गाईगोठ हुन्छ त्यो गाईगोठलाई पनि गएर हामीले यो बाहिर नछोड्नुहोस्, छाडा नछोड्नुहोस् भनेर हामीले भनिरहेको अवस्था छ। अर्को कुरा, यसलाई दीर्घकालीन समाधानको लागि एउटा कान्जी हाउसको पनि व्यवस्था गरेर यसलाई पक्राउ गरी लिलाम प्रक्रिया अगाडि बढाउनु पर्ने महानगरपालिकाको प्रमुख दायित्व देखिन्छ।
अहिले महानगर क्षेत्रमा रहेका छाडा पशु चौपायाहरूको व्यवस्थापन तरिका एकमात्र छ, पशुलाई सडकबाट नियन्त्रणमा लिई लिलाम गर्ने। सोही तरिका अपनाउँदै महानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चरणमा 41वटा, दोस्रो चरणमा 24वटा र तेस्रो चरणमा 27वटा गरी जम्मा 92 छाडा पशु चौपायालाई नियन्त्रणमा लिई लिलाम गरेको छ, जसबाट 41,000 राजस्व सङ्कलन भएको छ। तर यसरी बेला बेलामा चालिने छाडा पशु नियन्त्रण अभियानले महानगर क्षेत्रमा देखिने यस्ता चौपायाको संख्यामा कुनै कमी देखिएको पाइँदैन। दैनिक जीवनयापनदेखि सहरी सुव्यवस्था र सौन्दर्यता कायमका पक्षमा समेत चुनौती थपिरहेका यस्ता पशु चौपायाहरूको दीर्घकालीन व्यवस्थापनका लागि पशुपालकले नै दायित्व बोध गर्न जरुरी छ।
दर्शकवृन्द, राजधानी सहर र आसपासका क्षेत्रमा पालिएका गाई दुध दिउन्जेल दुहिन्छन्, त्यसपछि सडकमा छोडिन्छन्। अर्कोतर्फ बहर जोत्नु हुँदैन भन्ने धार्मिक मान्यताका आधारमा बहर पालिँदैनन्। त्यसैले पनि सडकमा छाडा चौपायाहरूको संख्या वृद्धि भइरहेको हो। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।